अनि welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म हजुरहरूलाई देखाउँदैछु मेरो फुलहरू, चढाउने फुलहरू। सबभन्दा राम्रो फुल चाहिँ यो फुलेको छ मेरो, एकदम राम्रो फुलेको छ, धेरै फुलेको छ यो बोटमा चाहिँ। अनि यता पनि थियो, यो चाहिँ निभिसकेको छ, त्यो चाहिँ फुल्न अब बन्द भइसक्यो। अनि यहाँ गर्दै हुनुहुन्छ काम। बित्तिकै कति राम्रो भएको आउनु मेरो फुल, सुक्ख भएन मान्छेलाई खाना खाने बित्तिकै। अनि फेरि यता बुटी गोड्न ए कसो गर्नु, खाना खाएर पति परेन क्या मान्छेलाई, अझै खाना खाने बित्तिकै जाँग्रे मान्छेलाई त यस्तो हुने छ क्या, सुक्ख हुने हुन्छ। के लाउनुहुन्छ यहाँ? आलु, आलु लाउने, आलु लगाऊँ कि यहाँ त? बेला बेला पानी पनि चारिन्छ आफै। के कस हो, यहाँनिर बरु ढुङ्गा लाउनुपर्छ क्या बुढो? हो यहाँ के सर्लक्क ढुङ्गा लगाइदिनुपर्छ क्या। यहाँ धेरै पानी यता खस्कायो क्या तल, मलभरि यताको लग्यो क्या। यहाँ यत्रो भएको छ। बिरालो यता हेर्नु न, बिरालोले त्यहाँ गएर माथि गएर दिशा गरेछ क्या, त्यो माथि सबभन्दा माथि गएर। त्यो रड्डी बिरालो हो, कतिचोटि भन्नु न, त्यहाँ दुई तिनचोटि गरे क्या, त्यही माथि गएर फेरि त्यही माथि दुई तिनचोटि गएर। हाम्रो दाउरा अलिअलि उता छन्, अनि त्यहाँबाट आगोमा पकाउने त्यहाँ छ, आगो चाहिँ बाल्ने ठाउँ। त्यहाँ ठुटी गोडा यस्तो छ, यता चाहिँ गोड्नै बाँकी छ। कति राम्रा कत्रा ठुल्ठुला फुल फुले खान्, कति सानो देखियो क्यामेरामा चाहिँ। त्यो टमाटर चाहिँ नफाल्नु, टमाटर भन्दा त्यो उ के सानो गोलभेडा नफाल्नुलाई। के हो कपडा फेरेर फेरि त्यो गोलभेडा फालिदिनु होला नि। हजुर खुब देखिन्छ कर। लु हिराका काम फेरि यस्तो छन् कि मेरो हिरोको काम। रासप हजुर फेरि एकचोटि गर्ला क्या, त्यसै धेरै ओभर एक्साइटमेन्ट हुँदाखेरि तपाईँलाई कहिले ठिक हुन्न क्या।
खुब काम देखाउनु भएको छ है। त्यत्रो ठुटी चाहिँ मैले फालेँ, अब काम देखाउनु परेको छ महारानीलाई फेरि।
सुतेर खान्छ महारानी त हो नि। दुईटा खनी खनी त्यत्तिकै हुन्छ त।
त्यता नखन के हेत्तेरी। गिलो छ है।
काम गर्नमा त एक नम्बर जाँग्रे मान्छे हो कि, परायो फेरि एक नम्बर अल्छी मान्छेसँग। भगवान्ले जोडी मिलाउँछन् भनेको हो रहेछ क्या हो। एकदम अल्छीहरूलाई चाहिँ जाँगरे मान्छे जाँग्रेलाई फेरि अल्छी मान्छेहरू मिलाउँदो रहेछन् कि, किनकि एक्लैले त सबै काम गर्न सब अल्छी गर्न त सक्दैन एक्लैले त, फेरि बसी मात्रै रहने खालको मान्छे पनि चाहियो, किनभने बसिरहने मान्छेले त बसौँ न एकछिन भन्ला भनेर फेरि काम गर्ने मान्छेहरूलाई फेरि बस्नको लागि एउटा अल्छी फेरि तयार पारिदिने रहेछन् के भगवान्, त्यही तयार पारिदिनु भएको हो कि कसो?
त्यही भनेर चित्त बुझाउने त्यसले गर्न नसकेपछि त्यति गफ लाउनु त जान्नु पऱ्यो नि, नत्र त मुख नभए त उहिले परान खुस्किसक्थ्यो। त्यही मुखले गर्दा बाँच्यो अहिले।
मुखले गर्दा बाँचिरह हो, नत्र के हुन्थ्यो त मेरो हालत? के गरे हो कि त्यस्तो त जान्न।
पुरै फल्यो होइन,
बेगानमा झ्याउ मात्र निस्किँदै निस्किन्न क्या त्यो माटो फेरि होइन, गढलाई तपाईँको हातमा हटाउँदा नि
त्यहाँनिर धनियाँ लगाउँ,
हुन्छ।
आलु कति लगाएछ,
आफूले छर्या आलु फेरि कस्तो, यहाँ छर्या भन्दा रोपे आलु फेरि कति मिठो हुन्छ नि।
अलिक त्यत्रो भङ्गा
ऐ है ऐ है, अहिले त्यो मेरो अरू केही होइन, मेरो त ऊ गराइदिनु होला कि त्यहाँ गोलबेडा हातमा लाग्ला क्या, खुट्टामा
त्यही गरेन
पछि सुक्छ क्या, छोड्नु त्यसले खुट्टामा लाग्ला, अलि बिस्तारै गर्नु न। ऐसे जल लगा के ऐसे कत्रो हो के फेरि फल्या फेरि यत्रो फल्नु त फल्या थियो यतातिरपट्टिको त, यताको हो कि नफल्या त, यताको त खुब फल्या थियो। राख्नु के पछि सुकेपछि आफै निस्किन्छ, अहिले यो निस्किन्न काम छैन।
माटो छैन,
ऐया उछिटेर आएर अन्त
पछि बस्छ नि भित्र
अब भुइँभरिको माटो चाहिँ उकाल्न खोज्नुहुन्छ त तपाईँले, अनि कहाँबाट हुन्छ त? त्यसलाई त त्यहीँ उ गर्नु न,
नपऱ्यो नि।
त्यो कोदालोले उ गर्नु के छेउछेउका, त्यही फोक्लो फोक्लो पारेर खन्नु के त्यसलाई, हो त्यस्तै गरेर झर्दैन क्या त्यस्तोहरू त।
यो धेरै भयो कि यसको समय। उइलाने निकाल्न पर्ने, दसैँमा हिँडेको छ, तिहारमा हिँडेको छ, फेरि कुलपूजामा हिँडेको छ, हिँड्या हिँडे पनि घरतिर तिन चारचोटि एकैछिन झुर्लुक्क आएछ, फेरि गएछ, आएछ गएछ, भ्याउँदै भ्या भए त के। छ्या, कस्तो फोहोरी जस्तो गरे हौ। खन्दा त्यत्रो नखन्नु न, यति यति खन्नु न। खुट्टामा लाग्ला क्या अरू भन्दा नि। सही ठाउँमा फ्याल्नु भयो त ठ्याक्क लगाएर। गऱ्यो क्या।
यिनीहरूको यहीँ गरिदिने।
त्यसलाई निकाल्नु न, त्यसलाई निकाल्नु क्या। अरू बुटी नै छैन त्यतापट्टि, उता बुटी नै छैन कि, त्यही एउटा मात्रै हो। निकाल्नु, निकाल्नु त्यसलाई। केले केही गरे होइन त्यहाँ। त्यहाँ कुनातिर केही पनि छैन, त्यही भएर त्यो राखेर मलिलो हुन्छ भनेर मैले। पछि सुकेपछि झर्छ क्या आफै। देखेको देखेको मात्रै खन्नु, उता कुनामा खन्नु पर्दैन कि। कुनामा नखन्नु, यता मात्रै खन्नु कि। उता मैले त्यत्तिकै राखेको मात्रै हो क्या त्यसलाई। ल है, हातै छ।
स्याम खन्नुपर्छ।
तपाईँ पनि जानुभएको त नि।
जान्नु पऱ्यो नि तिम्रो नि।
त सिकाउनु नि त।
सिकाइरहेको।
कसरी हो त्यो झार फाल्नु न र? त्यो उम्रिने झार त त्यसलाई त उतै छेउमा फाल्नु, उता हो त्यो माथिबाट फाल्नु न। स्याम स्याम खन्ने रे अझै।
स्याम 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 खन्नु।
यता त फुरुलो छ त माटो नि।
अब यति खने भए हुन्थ्यो नि। फुरुलो त मैले त जहाँ खने नि फुरुलो।
जान्नु।
अल्छीलाई जहाँ पनि फुरुलो हुन्छ। फुरुलो फुरुलो खाने जति म टोटो खाने जति तिमी।
फुरुलो अಯ್यो क्या रे?
फुरुलो।
फुरुलो फुरुलो आफूले खन्ने अनि श्याम श्याम खन्ने रे।
नभएला होइन।
तपाईँ त टमाटरलाई फालिदिनु आउनुभयो कि? श्याम श्याम भन्नु न, खन्दा पनि श्याम श्याम हुन्छ अरे कि।
श्याम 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 श्याम।
कुरा सुन्दा नि हाँसो लाग्दो। यता छेउ छेउमा त खै त खन्या तपाईँले?
त्यति खुट्टा त किसिमले क्या त सेता न सेता। केटा मान्छे नि यस्तो गोरो हुँदो रहेछन् भाइ। केटी मान्छे पो एकदम पुतली जस्तो सेती गोरी नाम्री हुन पर्ने त। के कसो
हो,
जो अरे
केटा मान्छे पनि खेर जान्न।
खेर्न जाने पो। ल ठिक छ, स्याम्मसम्म खनेर भ्याइ भ्याएको। अब बान्देसी अब यो सर्लक्क माथि चढेर पछि कति फल्छ यो बिचरो। जर खनिदिनु भएछ यतिकन, जरै हुन्छ नि खनिदिएको त। रासब दुःख भयो, पालिदिउँ त। आवश्यक धेरै
बढी भयो।
पैसा बढी भएर होइन, त्यो काम गराउने मान्छे यस्तै आखिरी बारीतिर पनि।
अहिले फेरि अब फेरि खन्नै पर्ने भयो नि त है। अहिले यो उक्काएर खन्ने हो फेरि। अब कमसेकम केही बाली माली त हुन्थ्यो नि है।
अनि यो सबै उकाउन भन्नुपर्छ क्या होइन, बुढो अलिकति बाटो मात्र राख्नु भनेर के सबै उकाउन लाउनुपर्छ क्या।
ए यो सबै सबै उक्काउँछन् के भन्नै पर्दैन, उक्काउँछन् कि सबै।
हजुर यताखेरि कताबाट लान्छ त यो त पोरी फेरि यहीँबाट त लगेर लाग्यो
के
यता क्या मेसिन के मेसिनले खन्ला नि, कहाँ मान्छेले खन्ला त
अँ त्यस्तै हो।
के? अब यही रुख चाहिँ काटेर लानु पऱ्यो यता, यताबाट गए त हुन्थ्यो। अब अन्तिममा जसरी भए पनि मैले त बेला दुई फाप जति खने होला तर यहाँले धेरै पटक खनेर तर बारी चाहिँ सघाउनु भयो। कति ठुलो ढुङ्गा रहेछ नि, सघाउनु भयो। हेर्दा हेर्दै काम त एकदमै गर्नुहुन्छ क्या राजाले चाहिँ, काम गर्नुमा त एक नम्बरी हो कि राजा त। त्यो ढुङ्गालाई के भयो त्यो ढुङ्गा? त्यहाँ सिसा पनि रहेछ नि बुढो त्यहाँनिर, काट्ला फेरि। कति ठुलो ढुङ्गा रहेछ ए बाप्रे, सिलौटै बनाउने जस्तो रहेछ नि त।
त्यहाँ हाम्रो नानीको बगैँचामा घाँस छ कि?
छैन घाँस त छैन,
घाँस छ हो।
यो के अरे?
त्यस्तो त्यो कुरोहरू, त्यो सेतो फुल्नेहरू घाँस छ के भनेको?
यो त छैन, यो त
के हो घाँस दिने कुरोहरू, त्यस्तो कुरो के लानुहुन्छ? खान्न त्यस्तो, त्यो गनाउने झारो खान्न र त्यो गाईले।
हजुर, हाम्रो त खान्छ र भनेको हो।
अब भयो भयो, छोडिदिनु।
तपाईँलाई उखेल्न गाह्रो हुन्छ भने काटिदिन्छु, गाह्रो हुन्न भने छोडिदिनु। म घाँस खोज्न हिँड्या हो।
तर
हाम्रो खान्छ त्यस्तो।
भयो। यत्रो बारी खनेर भ्याउनु भयो भाइ। यहाँ त लौ धन्यवाद, धन्यवाद है। मलाई सुख दिदी आफैले खनेर टड्क्क पारिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हात खुट्टा पनि धुनु पर्यो, त्यसको लागि फेरि यो छ क्या यहाँ पछारेर भित्र हाल्यो। अनि यहाँबाट कुवाभित्र यहाँ नै पानी छ यहीँ माथि माथि। ए अनि मैले लगाएको फुललाई चाहिँ अब चाहिँ यो फुल्दा फुल्दा सकिन लागिसक्यो बिचरा, अब यसको काम छैन। यसरी हो, फ्यालिदिएपछि फेरि आफै हुन्छ। यसरी च्याट्ट लाएर खुट्टा धोयो। सकेपछि यसरी हात खुट्टा धुन यसरी मजा हुन्छ होला है, बेग्लै मजा हुन्छ क्या। यसो गरी गरी हात खुट्टा धोयो आनन्दले। यसरी फ्यालिदियो फेरि मम्मी फालिदियो।
सजिलो छ कि
एकछिन निकालेर देखाउनु न।
निकाल्नुभन्दा पनि फाल्न मजा हुन्छ कि।
मैले पनि दिने है। पहाडी पनि गराउनु अलिअलि पहाडी यस्तोमा लाग्यो कि हो त्यो। केटी मान्छे जस्तो हाफ कट हाफ के अरे लाएर हिँड्ने जस्तो माथि आउनु त एकचोटि। केटी मान्छेले जस्तो हो त्यस्तै हाफ लाएर हिँड्ने जस्तो छ त है। खुट्टा पनि केटीहरूको जस्तै खुट्टा। ल धन्यवाद, धन्यवाद, धन्यवाद। केटा मान्छेको खुट्टा भयो, पाउन पुग्यो।